इन्डिया जानुभएको थियो, उहाँ गएर अर्को बिहे गरेर बस्नुभएछ। अहिले उहाँको स्थिति भने नाजुक छ। उसको चाहना यही छ कि इन्डियाबाट मेरो श्रीमान आए
बनी गरेर खानुपर्छ, उसको स्थिति केही छैन, उसको जग्गा जमिन छैन, एउटा घर छ, चार चारजना, म कमाएर अलिअलि ल्याउँछु, ऋण पान तिरौँला भनेरै गएको, सल्लाहले गएको, गाउँमा ऋण कारिवरी नै गएको
कहाँ भए पनि आओस्, आएर दुईजना फ्यामिली मिलेर बसौँ।
छोरामा छोरा छ, छोरीमा छोरी छ।
छोराछोरीको बिहे गर्ने बेला हुँदैछ।
हो नि।
अब उताको पनि परिवार महिलालाई के भन्न सक्छु भने तिम्रो पनि परिवार छ, तिम्रो पनि घर छ, आफ्नो परिवार आफ्नो छोराछोरी सम्हाल, जाऊ आफू घर गरी खाऊ, जे भयो भयो, तिमीमा पनि गल्ती भयो, राजुमा पनि गल्ती भयो, राजुलाई घर पठाउनु।
यत्रो पितृ भएको आएर बुढाको माया छ भन्दा छ नि दिदी, बुढा भए जस्तो कहाँ हुन्छ, मेरा कसलाई हुँदैन दिदी, कस्तो कुरा गर्नुहुन्छ, म कहाँ जान्छु।
मैले उसलाई भनेको पनि हो, दाजु यस्तो काम गर्नु हुँदैन होइन, घरमा छोराछोरी छ होइन, बुढी छ भन्दाखेरि तँ जाने नौ भनेर उल्टै कराएर मलाई त्यहाँदेखि हिँडेको।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकबिन स्वागत गर्न चाहन्छौँ हामी यहाँहरू सम्पूर्णलाई। हामी यति बेला छौँ झापा जिल्ला कमल गाउँपालिका सोलमाडीमा र यहाँ एउटा सानो एक एक्सप्लोसिभ भिडियो तपाईँहरूमाझ हामी प्रस्तुत गर्न लागिरहेका छौँ। जुन भिडियो रहेको छ एक श्रीमतीले आफ्नो छोराछोरीलाई मिठो खुवाउन अनि पठन पाठनको लागि केही रुपियाँ पैसा आर्जन गर्नका लागि यस ठाउँबाट ऋण काटेर भारतसम्म पठाइएको र उहाँ पुगेपछि श्रीमानले श्रीमतीको व्यवस्था गरी उल्टै कान्छी श्रीमती लिएर बसेको कुरा उहाँको श्रीमतीले हामीलाई बारम्बार मिडियामा भनिसकेपछि यो दोस्रो फलोअप भिडियो तपाईँहरूमाझ यहाँका स्थानीयहरूका भनाइ र वास्तविक के हो भन्ने विषय तपाईँहरूमाझ राख्न लागिरहेका छौँ। आउनुहोस् अब जोड्यौँ यहाँको स्थानीयहरूसँगको कुराकानी। हजुरहरू सम्पूर्णलाई नमस्कार, स्वागत गर्न चाहेँ।
नमस्कार।
र वास्तवमा एक चाहिँ राजु चौधरीले चाहिँ उहाँको श्रीमतीले चाहिँ आफ्नो छोराछोरीलाई पढाउनको लागि र मिठो मसिनो दुई छाक भए पनि टार्नको लागि ऋण साउ काटेर भारत पठाइएको, तर भारत गई उहाँले चाहिँ श्रीमतीको वास्तै नै नगरेको व्यवस्था गरिएको र उल्टै अर्को कान्छी श्रीमती लिएर चाहिँ बसेको कुरा चाहिँ सुन्नमा आएको हुँदा आज तपाईँहरूमा केही वास्तविक के रहेछ भन्न बुझ्न आएको, तपाईँहरूले चाहिँ बुझाइदिनुहोस् है हामीलाई, के हो वास्तविकता?
वास्तविकता के भने ठिकै हो, उहाँ रोजगारीको लागि बाहिर जानुभएको थियो, इन्डिया जानुभएको थियो, उहाँ गएर अर्को बिहे गरेर बस्नुभएछ।
हजुर
अहिले उहाँको स्थिति भने नाजुक छ। उसको चाहना यही छ कि इन्डियाबाट मेरो श्रीमान आए हुन्थ्यो, हाम्रो यो पत्रकारबाट हामीलाई झिकाइदिनु भन्ने उसको माग छ।
हजुर हजुर
त्यही भएर नै हजुरहरूलाई बोलाएर भन्नु पाए हुन्थ्यो भनेर उसले धेरै दिनदेखिबाट भनिरहेको थियो र त्यही भएर उसले आज हजुरहरूलाई बोलाएको छ। अब हाम्रो चाहना नि यही हो, परिवार एकजुट भएर बसौँ, बाहिर हुनुभएको छ आउन्, आफ्नो परिवार सम्हालेर बसौँ भन्ने मेरो भावना हो।
आइदिए हुन्थ्यो उहाँबाट, यस्तो बिमारी छे, अब बनी गरेर खानुपर्छ, उसको स्थिति केही छैन, उसको जग्गा जमिन छैन, एउटा घर छ, चार चारजना छोराछोरी पढाउन पाएन, छोरीहरू पनि ठुल्ठुला छन्, दुईजना साना साना छन्, आओस् ऊ यहाँ आएर छोराछोरी सम्हालेर बुढी सम्हालेर बसोस्,
आइदिए हुन्थ्यो।
हजुर
हाम्रो यही छ उसलाई अनुरोध।
भनेपछि परिवारमा के कस्तो थियो, यस्तो झैझगडा हुने त्यस्तो के यताउता?
त्यस्तो केही थिएन, मजाले गरी खाइराख्नु भएको थियो, अँध्या खेती गर्नुहुन्थ्यो बुढाबुढी मिलेर, छोराछोरी पढिराखेको थिए। आज उसले उहाँ अर्को बिहे गर्यो भनेपछि छोराछोरी पनि अब केले पाल्नु, छोरी एकतिर काम गर्न जान्छ, अर्की छोरी एकतिर काम गर्न जान्छ, ऊ पनि बिमारी छे, पाइल्स छ उसलाई पनि, हरेक अब बिचरा अँध्यार गरेर खानु छ, घरमा छैन श्रीमान, जतै पनि आफै कुद्नुपर्छ, न नानीहरूले पढ्न पाउँछन् भनेको बेला, न मिठो खान पाउँछन्, लकडाउन यस्तो भइरहेछ देशमा कोरोनाले गर्दाखेरि। अब ऊ आओस्, जसरी हो भने आओस्, घर फर्केर आओस्, हाम्रो चाहिँ त्यही छ अनुरोध उसलाई।
जस्तै उहाँको श्रीमतीले भनौँ तपाईँहरूलाई गाउँले भएको छिमेकी के अरे गाउँले भएको कारणले गर्दाखेरि खुलेरै पनि केही कुराहरू त बताउनु भएको होला नि तपाईँले।
हजुर बताउनु भएको छ, अब के गर्नु, यस्तो गर्यो, म कसरी उयो गर्नु, म छोराछोरी कसरी पाल्नु, कसरी बेदान गर्नु,
उसको चाहना भनेको ऊ आइदिए हुन्थ्यो, ऊ जसरी भए पनि आइदिए हुन्थ्यो, सँगै बसेर नै अब म जसो तसो भए जे भए पनि दुईजना सँगै बसेर छोराछोरी पाल्नु पायो भन्ने उसको अहिले
हजुर।
श्रीमान भए जस्तो हुँदैन मलाई भन्छे
त्यही छ।
कान्छी श्रीमतीलाई लिएरै आओस् भन्न उहाँले खोज्नुभएको कि एक्लै आयो भने?
उसको।
ऊ अब सक्भर त
अब कहाँ लिएर आउनु सर, सम्भवै छैन नि, जेठी कान्छी कसको मिल्छन् र भन्नु त सर, मिलिन्छ?
हो हो, मिलिँदैन।
कोही पनि मिल्न सक्दैनन् नि, होइन हजुरआमा? हुँदैन हुँदैन, त्यो त सम्भवै छैन सर।
हुँदैन, हुँदैन। अब
त्यसको पनि परिवार छ त, त्यसकै परिवारसँग जाओस् न,
परिवार छ, उसको परिवारसँग मिलोस् ऊ पनि होइन, अब यो पनि आफ्नो परिवारसँग आओस्।
ऊ आफ्नो परिवारसँग आओस्।
लगभग कति वर्ष जति चाहिँ भयो राजु चौधरी भन्ने व्यक्ति चाहिँ यहाँ गर्नु
2 वर्ष जति भयो, 2 वर्ष 3 लाग्यो सर।
दुई पुरा पुरा 3 लाग्यो सर।
जस्तै अब उहाँ जानुभयो, सुन्यो पनि श्रीमतीले हामीलाई भन्नु पनि भएको छ होइन,
हजुर हजुर
हजुर
श्रीमती आफैले ऋण काटेर पठाएको भन्ने श्रीमानलाई
हो सर, हो सर, ऋण काटेरै
हो सर, त्यो त
केही खर्चको लागि।
पठाएको, 5,000 दिएर पठाएको, ऋण काटेर कमाउनु अनि माघतिर आउनु भनेर पठाएको।
ऋण काटेर पठाएको, ऋण काटेर।
माघ त त्यस्ता 2-3 वटा गइसके,
उसैको ऋण पनि थियो, उसको ऋण विदेश जाने भनेर ऋण काटेको थियो अरे। अब त्यो ऋणै भएर धेरै भयो, अनि इन्डिया गएर कमाउनु, अब लिएर आउनु, घर खर्च चल्छ भनेर पठाउँदाखेरि चाहिँ अब वहीँ श्रीमान गएर बसेर बिहे गर्यो भनेर भयो,
6 महिना पछाडि त अर्की लिएर बसेको छ भनेर आउँछ खबर।
जस्तै सुरुमा चाहिँ उहाँहरू श्रीमान श्रीमती इन्डिया जानुभएको थियो।
जानुभएको थियो, गइवरी बसेर 2-4 वर्ष बसेर कमाएर आउनुभयो, ऋण पान तिर्नुभयो।
जानुभएको थियो।
पहिले विदेश पनि जानुभएको थियो, अलिअलि ऋण लागेको थियो, राम्रो थियो, परिवार राम्ररी चलिरहेको थियो। गाउँकै साथीभाइसँग जानु भनेर खुसीले नै गएको ऊ पनि। अब यस्तो यस्तो छ, म कमाएर अलिअलि ल्याउँछु, ऋण पान तिरौँला भनेरै गएको, सल्लाहले गएको, गाउँमा ऋण कारिवरी नै गएको हो।
जस्तै बुझ्दाखेरि उहाँको होइन जुन श्रीमतीले कुरा गर्नुभए अनुसार होइन तपाईँहरूलाई भन्नुभएको होला, ती जुन आइमाई छिन् नि, जुन ती केटी आइमाई बिहे गरेर बस्नुभएको राजुले, उहाँ चाहिँ के नेपाली हुन् कि इन्डियनै हुन्?
हजुर हजुर हजुर, नेपाली नै हुन् अरे, आसामकै।
नेपाली नै
उहाँलाई सोध्नु न, उहाँलाई थाहा छ।
उहाँलाई थाहा छ, उहाँ चाहिँ उहाँसँग बस्नुभएको, उहाँको फ्यामिली उहाँसँग हुनुहुन्छ अरे अहिले पनि।
जस्तो त्यो भनौँ अब त्यो आइमाईलाई त थाहा छ होइन, श्रीमती छ नेपालमा राजुको होइन, छोराछोरी छ सानसाना बाल्टाङ भुल्टुङहरू, अब अवस्था आर्थिक अवस्था पनि ज्यादै न्यून कमजोर भएको अवस्था छ।
छ,
अहिले खाउँ खाउँ लाउँ लाउँ लाग्ने छोराछोरीहरू छन् होइन, अनि बनीबुतो गरेर चाहिँ धान काटेर चाहिँ अहिले खुवाइराख्नु भएको छ एकदमै
हजुर, लेबर काम गर्छन् नि छोरीहरू पानी फ्याक्ट्रीमा, मसला मुछ्ने, ओसारेर दिने, त्योभन्दा के छ त, लुगाभन्दा ढुङ्गा जाली बुन्ने राम्रो हो त।
लेबर काम गर्छ मैले।
बेटी छोरी पलाइमा छ होइन।
छोरीले त्यसरी गरेर आमा पाल्या छ, अनि त्यसलाई लाज हुनुपर्ने होइन।
अनि उसले त्यसले कस्तो कस्तो भिडियोहरू हालिरहेको हुन्छ, फोटोहरू
हो।
अनि त्यो चाहिँ फेसबुकमा कसरी बुढीसँग फोटो हाल्ने, ऊ फेसबुक चलाउने, बुढीलाई यहाँ एकल फोन गर्नु छैन, रुँदै हिँड्छ, कहिले सब्जी छैन, कहिले तेल छैन, दिनु न बाँकी, कमाएर तिर्छु भन्छ, अब उहीँ हुनुहुन्छ दोकानी।
हाल्छ, त्यो के छ कसै जाँदा चलाउने एक
अनि बुढीले ल्याउनु भन्ने के थियो होला, कमाइ थिएन भने आउनु थियो नि घर, आउँदा भइहाल्थ्यो नि, उसलाई कसले रोकेको थियो, छेकेको थियो?
कमाइ थिएन भने आउनु थियो, आफ्नो परिवार आफ्नो फ्यामिलीसँग बसोस्, आएर जहाँ भए पनि आओस्, आएर दुईजना फ्यामिली मिलेर बसौँ।
छोरामा छोरा छ, छोरीमा छोरी छ,
छोराछोरीको बिहे गर्ने बेला हुँदैछ, अब उताको पनि परिवार रहेछ,
हो नि, यत्रो पितृ भएको आमालाई थाहा छ यो बिचरा, 90 वर्ष पुगेको हजुरआमालाई सबै
छ नि परिवार उता।
अब उता पनि उसको परिवार छ, उसको परिवारको उता आइमेको परिवार उहाँसँग बस्नुहुन्छ अरे इन्डियामा।
कुरा। अब धन्न अलिकति दरी छेर गरेर खाएकी छे हौ, अलिकति पाल्न सक्छे।
जस्तै एउटा होइन छोरी मान्छे होइन, छोरी मान्छेले छोरी मान्छेकै मर्म नबुझेको भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ।
हजुर हजुर, देखिदेखिकन गर्नुभएको उहाँले।
जस्तै उहाँ पनि जस्तै उहाँले जस्तै गाउँले अहिले तपाईँहरू गाउँलेहरू होइन, यहीँकै स्थानीय राजुको स्थानीय गाउँलेहरू तपाईँहरू होइन, जस्तै राजुले पनि यो भिडियो हेरिराख्नु भएको छ पक्कै पनि होइन, र लगायत राजुसँगको भन्दा दोस्रो श्रीमतीले पनि हेरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
ती जस्तै तपाईँहरू महिला भएको कारणले ती महिलालाई जस्तै राजुसँग चाहिँ थाहा पाइ थाहा पाइ पनि विवाह गर्न आउने महिलालाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
हजुर। हामी चाहिँ ती महिलालाई के भन्न सक्छौँ भने तिम्रो पनि परिवार छ, तिम्रो पनि घर छ, आफ्नो परिवार आफ्नो छोराछोरी सम्हाल, जाऊ, आफू घर गरी खाऊ, जे भयो भयो, तिमीमा पनि गल्ती भयो, राजुमा पनि गल्ती भयो, राजुलाई घर पठाइदेऊ भन्न चाहन्छु म, यही नै भन्न चाहन्छु उसलाई।
एउटी आइमेले गर्दा कतिवटाको जिन्दगी बर्बाद भयो सर भन्नु त।
यो कतिवटाको जिन्दगी बर्बाद नगर्नु छोरा।
यता यता 5जना छोराछोरी, 4जना, यता बुढीले गर्दा 5जना। त्यो आइमेको पनि छोराछोरी, उसको बुढो छ, उसको परिवार लथालिङ्ग,
अनि त्यही भन्छौँ हामी, अब जसो पनि यहाँ
बुढोले त अब कुनै हाल्छ स्वीकार्दैनन् गोपालले होइन,
बुढोले त ल्याउँछु भनिरहेछ नि
आउनुहुन्छ,
ल्याउँछ भन्दैछ बुढोले त
त, उसले त ल्याउँछु भनिरहेछ भने।
उसको श्रीमानले पनि ल्याउँछु भन्छ अरे, उहाँ भाइ पनि
ल्याउँछु भन्छ। अनि
छोडेर आयो भने स्वीकार्छु भन्छ अरे उसको
भिडियो गर्नु
हामी यता जोड्यौँ न त।
श्रीमानले।
जस्तै गाउँले तपाईँहरूले चाहिँ अहिलेसम्ममा होइन साथ सपोर्ट गरिराख्नु भएको छ नानीहरूलाई पनि अलिअलि होइन, अब आमालाई होइन
सपोर्ट गरेको छौँ सर हामीले एकदम।
पुरा फुलले फुल गरिरहेको,
उहाँ जानुकालाई सोद्धा पनि हुन्छ, हामीले यति सपोर्ट गरेको छौँ त्यसलाई, केसम्म सपोर्ट गरेको छैन, खर्च वर्च ऋण पान हरेक कुरामा छैन भन्दा हामीले
गरिराख्नु भएको छ,
दबाई पानी सबै गरिरहेको छ।
दिइरहेको छौँ।
तर जहिले अब सधैँभरि दिन सकिँदैन होइन, यो त सधैँभरि दिन सकिँदैन, एउटा नाता छिमेकीको
गरेको छौँ, यो त हामी हाँकी भन्न सक्छौँ
सकिँदैन सर, यो सकिँदैन।
कारणले गर्दाखेरि होइन, अब एक दुई दिन हुन सक्ला, एक महिनासम्म हुन सक्ला, त्यहाँदेखि त गाह्रै पनि हुन्छ होइन।
कारणले। हो हो नि।
जस्तै यो अब उहाँको श्रीमानले अहिले भिडियो हेर्दै हुनुहुन्छ होइन, अब जस्तै उहाँ चाहिँ तपाईँहरूले चाहिँ अब उहाँ चाहिँ नआउने भन्ने कुराहरू पनि सुनिएको छ, तपाईँहरू गाउँलेहरू अहिले उठिराख्नु भएको छ होइन, आवाज उठाइराख्नु भएको छ।
हजुर,
तपाईँहरूले चाहिँ यो सम्बन्धित निकाय वा प्रहरी प्रशासनसम्म यो कुराहरूलाई चाहिँ भन्ने कुराहरू गर्नुभएको छैन?
हामी प्रहरीमा चाहिँ गएको छैनौँ सर, हामी पनि फेसबुक चलाउँछौँ, हरेक कुरा हेर्छौँ, हरेक कुरामा अहिले सुविधा आएको छ। हामीले सल्लाह उहाँलाई दिएको, बुढा मलाई बुढा भए जस्तो भएन दिदी, जहीँ जाँदा पनि बुढा भनेको बुढै हुँदो रहेछ भनिन्। अलि दुनियाँ फेसबुकमा युट्युबमा हरेक पत्रकारहरू हुनुहुन्छ, कति राम्रो राम्रो हाम्रै झापा जिल्लामा पनि हुनुहुन्छ, बोलाऊँ न त, फोन गरौँ, हरेक के अरे अन्तर्वार्ता लिँदा पनि हजुरहरूको नम्बर भइरहेको हुन्छ त्यहाँ तल भनेर मैले नै सल्लाह दिएको। हामी सबैले लु लु गरौँ न त, तँलाई अझै पनि बुढाको माया छ भन्दा छ नि दिदी, बुढा भए जस्तो कहाँ हुन्छ, मेरा कसलाई हुँदैन दिदी, कस्तो कुरा गर्नुहुन्छ, म कहाँ जानु, आज त मेरो छोरी कमाउँदैछ मलाई पाल्ला, भोलि छोरीको बेदान, दुइटै छोरीको बेदान गर्ने बेला भएको छ, छोरीको बेदान मैले कहाँबाट गर्नु, यी दुइटा अरू छोराछोरी छन्, मलाई पनि रोग लागेको छ, मैले के को पैसाले मलाई उपचार गर्नु दिदी भनेर रुन्छे नि, दिनरात गएर रुन्छे हामीसँगै। अब के भन्नु हामीले, अब कहिलेकाहीँ सब्जीहरू त दिन्छौँ नि, अब सधैँभरि मायाले पनि त हुँदैन रहेछ सर, उसको बुढा उसको लोग्नेको जस्तो माया त हामीबाट पाउँदिन नै होइन त।
तपाईँहरूले एउटा पीडितमा जुन पीडित महिला एउटा नारीमाथिको एउटा आवाजहरू उठाइराख्नु भएको छ होइन, तपाईँहरूले चाहिँ एउटा सत्य कुरा नै उठाइराख्नु भएको छ।
हजुर हजुर
यो सत्य कहिले पनि झुक्दैन होइन।
हजुर
जुन चाहिँ अब चार चारजना नानीहरू छ, अब एउटा राजुले त आफ्नो श्रीमती लगायत आफ्नै सन्तानलाई पनि उसले त बिर्सिसक्यो होइन।
हजुर
बिर्सिसक्यो।
भनेपछि ठुलो छोरी एउटा 13 वर्षको छ, आमा बिरामी हुँदाखेरि 16 वर्ष हो, 13 वर्षको भनेपछि दुवैजना छोरी अहिले आमालाई चाहिँ आमा बिरामी भएको अवस्थामा चाहिँ उहाँ आमाको ठाउँमा काम गर्नु पनि जानुहुन्छ अरे हो।
बिर्सिसक्यो सर, सब बिर्सिसक्यो। ठुलो छोरी 16 वर्षको छ, सानो छोरी 13 वर्षको छ।
जानुहुन्छ जानुहुन्छ।
जानुहुन्छ नि, अहिले गरिरहेकी छिन्।
आमाको अहिले आमा आयो अनि ऊ गयो, त्यसरी नै।
भनेपछि एउटा बाउले गर्दा चारजनाको त भविष्य त्यसै अन्धकार बनाएको छ होइन।
यस्तो बालाका छोराछोरी घरमा राखेर उहीँ छ नजिकै खोलोमा पस्छ कि सधैँभरि अर्काले हेरेर पनि हुँदैन, बनी गर्न गइरहेछ आमा छोरी दिनरात, बिहान उठ्यो खाना पकायो गयो बेलुका आयो, कस्तो दुःख छ एउटा लोग्ने मान्छेले गर्दाखेरि हेर्नु त सर।
हजुर, उहाँ चाहिँ आमा भनेपछि सासु आमा हो?
होइन होइन, हाम्रो छिमेकी हजुरआमा हो, सासु आमा उसको
ए छिमेकी आमा हो। ए
हामी सबै
हुनुहुन्न,
ए ए
सासु आमा त उहिले बित्नु भयो नि, बुढा सासु आमा।
सासु ससुरा नै हुनुहुन्न, छिमेकी आमा हो उहाँ।
अब हाम्रो कुरा भनाइ चाहिँ यही हो, हजुरहरूले पत्रकार अब त्यो लिन गएर गाउँको मान्छे बोलाएर चाहिँ आउनुहुन्न होला भाइ।
हजुर
अब हजुरहरूले नै गएर कसरी हुन्छ के गरेर हुन्छ झिकाइदिनुहोस्, आफ्नो परिवार सम्हालोस् बसोस्।
आओस्, आफ्नो घर परिवार सम्हालोस्, आओस्, हाम्रो यही छ अनुरोध।
अब उसको चाहना नै उही छ,
हजुर, होइन हजुरहरूको भनाइ चाहिँ अब यो गाउँको मान्छे आफन्त साथीभाइ लिएर चाहिँ आउनेवाला छैन, यसलाई चाहिँ कि पुलिस प्रशासनबाट कि मिडिया कर्मीबाट चाहिँ
छैन
हजुर हजुर हो सर, हामीले फोन पनि गरेको उसलाई, आइज, उसकै बुढीले आइज नि त, नभए तँ आउँदैनस् त्यसलाई छोड्न सक्छस् भने पैसा पठा, छोराको यस्तो गर्नु छ, छियर गर्नु छ, आइज भनेर भने म आउँछु म आउँछु, माघमा आउँछु, फागुनमा आउँछु भन्दा भन्दै यतिका वर्ष बितिसक्यो, आउँदैन त,
यसलाई भित्राउनु पर्यो भन्ने तपाईँ। अब भनेपछि 3 वर्ष चाहिँ बितिसक्यो।
बितिसक्यो।
अब अहिले पनि उहाँ तपाईँहरूले त्यो हामीसँग यो अन्तर्वार्ता लिएर अब सबैतिर देख्नुहुन्छ होला सबैजनाले होइन।
हजुर,
उहाँ पनि हुनुहुन्छ इन्डियाबाट आउनुभएको, उहाँलाई पनि सोध्नुहोस्, उहाँले गएर प्रत्यक्ष कुराहरू गर्नुहुन्छ
आउनु न दाइ।
उहाँ झन् उहाँ आफ्नै मान्छे,
उहाँसँग। उहाँ भनेको उहाँले चाहिँ जुन त्यो फ्यामिली छ नि, अर्को फ्यामिली छ नि राजुले लिएर गएको फ्यामिली, उसको परिवार चाहिँ उहाँसँग हुनुहुन्छ।
हजुर हजुर,
उहाँले
उहाँले काम गर्ने ठाउँमा हुनुहुन्छ।
दाइ भनिदिनुहोस् न त, त्यो के अरे तपाईँ पनि सँगै हुनुहुँदो रहेछ इन्डियामा होइन, उहाँले वहाँनिर दोस्रो विवाह गर्नु नै भएको हो त?
गर्नुभएको हो, मैले देखेको हो आँखाले हो। किन म मेरो ठाउँबाट अलिकति भन्दाखेरि 3-4 किलोमिटर अगाडि छ त्यहाँ। अब म पहिला म भएर आएको थिएँ होइन, मैले त्यहाँ राखेको थिएँ। अनि त्यहाँदेखि भाइ काम छैन भनेको थियो, अनि मैले छैन भने, अनि त्यहाँदेखि अर्को ठाउँ गयो दाइ।
तपाईँहरूले सम्झाउनु भएन त उसलाई?
सम्झाएको, मैले धेरै सम्झाएको।
के भन्छ त्यसो भन्दाखेरि?
मैले सम्झाउँदाखेरि उल्टै मलाई गाली गर्यो। अब म त यहाँ घर आएर सल्लाह लिनु पऱ्यो भाउजूसँग, यहाँबाट गएर म त के त्यसलाई कुटेर पठाउँ कि के गरौँ भनेर भाउजूलाई सोधेको म घरबाट आएर यहाँ।
के त्यो मान्छे नै भेडो छ होइन र हजुरआमा?
अनि त्यहाँ भाउजूले भन्नुहुन्छ कुटेर पठाइदिएको हुनुहुन्छ, अब के गर्नु
कस्तो जुन त्यो तपाईँको त्यो जुन दाई भन्नुहुन्छ होइन, उहाँले चाहिँ अर्काकै परिवार लिएर गएको, उहाँको चाहिँ श्रीमानले अब आयो भने पनि म स्वीकार्छु भनिरहेछ।
काम त गर्न त कुनै हालतमा गर्न सक्दैनौ, खानुपर्छ मात्रै हो होइन, यस्तो काम त
भनिरहेको छ।
कतिजना छोराछोरी छ उहाँ त्यो महिलाको चाहिँ?
त्यो महिलाको छोराछोरी छ 5जना 6जना 7जना छ।
7जना छोराछोरी छ है।
एउटाले चाहिँ सुसाइड गर्यो रे,
Oh my God.
7जना छ।
लु हेर्नु त हजुरआमा, मती बिग्रिएको
एउटाले मर्यो भने
7जना, जसो त्यो महिलाको चाहिँ 7जना छ होइन,
एउटा मर्यो भने सुसाइड गरेर आमाको टेन्सनले गरेर।
एउटा मोरो आमाको टेस्टले गर्दा हो।
हो है, आमा त्यसरी पहिला गएको थाहा भएर नि।
पहिला
भनेपछि उहाँको जुन चाहिँ आसाम भएको जुन इन्डियामा भएको जुन श्रीमती छ उसको श्रीमान पनि ती नजिकै हो।
जवान भएको छोरालाई पिर हुँदैन हजुरआमा, इज्जतभन्दा ठुलो के छ?
नजिकै हो, म भएको ठाउँमा छ।
जस्तै तपाईँ भएको ठाउँमा छ त्यो श्रीमान, उसको श्रीमानले चाहिँ अझै पनि म स्वीकार्छु आइजा भनेर भन्छ आफ्नो श्रीमतीलाई, तर त्यो श्रीमती चाहिँ नगइकन राजुसँगै टाँसेर बसेको छ।
म भएको ठाउँमा भनिरहेछ, टाँसेर बसेको छ।
छोड्नै मान्दिनँ।
कतिजना छोराछोरी छन् भाइ?
7जना अरे हौ,
अब जस्तै तपाईँहरूले पनि सम्झाउनु भएछ, उयो
7जनाको आमा।
एउटा सातवटाको बर्बाद, एउटा चाराको बर्बाद।
गर्नुभएछ, पक्कै पनि तपाईँलाई अब उहाँले देखिराख्नु भएको छ होइन। अब तपाईँले अघि अफियरमा पनि कुरा गर्नुभयो, जस्तै उसले ठाउँ थाहा पाइसकिसकेपछि अर्को ठाउँ सरिहाल्ने।
अर्को ठाउँ छ त। मैले उसलाई भनेको पनि हो, दाजु यस्तो काम गर्नु हुँदैन होइन, घरमा छोराछोरी छ होइन, बुढी छ भन्दाखेरि त जानेनौ भनेर उल्टै कराएर मलाई त्यहाँदेखि हिँडेको।
जस अब तपाईँ इन्डियादेखि आउनु भएको छ, अब फेरि तपाईँ गएर एकचोटि होइन उहाँलाई सम्झाइ बुझाइ गरेर यदि भएन भने तिनीहरू इन्डियाको एउटा प्रहरीमा
आमाको टेन्सनले गर्दा अर्कोले नि सुसाइड गरेछ
प्रहरीमा हो, म त्यही गर्ने विचार थियो, त्यही गर्ने विचार थियो, गएर त्यही विचार थियो।
उजुरी गरेर
त्यो पुलिस प्रशासन यसो लगाएर आउँदा मात्रै यसो हुन्छ।
भनेपछि यहाँनिर एकदमै नाजुक अवस्थामा अब छोराछोरी सानसानो भएका छन्, आउनुपर्छ गर्नुपर्छ भन्ने तपाईँले पनि त्यसरी त्यो आधारले उहाँलाई सम्झाइ बुझाइ गर्दा पनि मानेनन्।
मानेन। अनि लास्टमा नमान्दाखेरि अब मैले त यहाँबाट गएर म त पुलिसमा दिने कुरो हुन्छ, त्यस्तै सोचेको थिएँ मैले। भाउजूलाई के भनेको थिएँ, अनि त्यस्तै दिनु नि त भाइ भन्नुहुन्थ्यो भाउजूले, त्यही गर्नु पर्यो।
अब अहिले लकडाउनले गर्दा जानु पाएको छैन।
उहाँ पनि जानु पाउनु भएको छैन।
2 महिना भइसक्यो नि।
र अब हजुरहरूको के छ त अन्तिममा? अब जुन चाहिँ राजुलाई चाहिँ नेपाल भित्राउने अनि पुनः अब उहाँको नानी र आफ्नो श्रीमतीसँग चाहिँ मिलन गराउने तपाईँहरूको पनि एउटा राम्रो विचार छ होइन?
हजुर।
र अन्तिममा तपाईँहरूको के छ, यो राजुलाई चाहिँ एउटा तपाईँहरूको जुन नारीको पक्षमा हुनुहुन्छ, अन्यायको पक्षमा, जुन एउटा नारी पीडित अन्याय परेको नारीको पक्षमा, पीडितको पक्षमा हुनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ हजुरले? बा अब त्यो राजुले त्यो ल्याएर चाहिँ आउने, त्यो कान्छीलाई पनि लिएर आउने हो कि भन्ने कुरा पनि आउँछ होइन?
अब लिएर आउने त सम्भवै छैन सर।
हजुर
आओस्, अब जे गल्ती गर्यो गरिहाल्यो।
हजुर
अब यत्रो पत्रकार हामीले यत्रो उसको बुढीले गरेकी छिन् श्रीमतीले होइन,
बोलाएको, उसैको लागि बोलाएको।
हजुर
उसैको लागि उसकै छोराछोरीको लागि ऊ आयो, उसको घरजम गरेर बस्यो भने त उसकै लागि हो नि सर,
घर सम्हालेर बस्यो भने भइहाल्यो।
हो हो हो
हाम्रो लागि त होइन। आओस् बसोस्, अब जे थियो गल्ती गर्यो त्यो छोडी पठाएर आओस्, घर सम्हालोस्, छोराछोरी सम्हालोस्।
हामी सबैको एउटै चाहना हो भने
परिवार
हजुर
जसरी भए पनि आओस्, आएर आफ्नो सम्हालोस्, त्यही हो हाम्रो सबैको चाहना।
परिवार चाहिँ आउनको लागि त्यसले नलिहाल्यो लागि दिन्न
कि अब उताको परिवार पनि उनीहरू मिलेर बसोस्, यताको परिवार पनि उनीहरू मिलेर बसोस्, होइन?
हो।
हजुर
हामीलाई त त्यही हो।
हस्, हजुरहरू सबैजनालाई धन्यवाद है।
हस्
हस्।
नमस्कार सबैजना।
धन्यवाद सर।